कहिले नाच्दै गाउँदै रमाइलो गर्दै स्थानीय क्षेत्रमा पाइने बेसार, धनियाँ, मेथी, टिम्बुर, चिम्फिङ, लसुन, अदुवा सम्मिश्रणबाट आँप, मेथी, मुला, अकबरे जस्ता विभिन्न प्रकारका अचार बनाउने ७ दिवसीय तालिम फाकफोकथुम 5 लुम्दे इलाममा घरेलु तथा साना उद्योग कार्यालय इलामको आयोजनामा सम्पन्न भएको छ। सोही क्रममा समापनको समयमा के के भयो, कसले के बोले, तालिमबाट महिला दिदी बहिनीहरू कतिको उत्साहित छन् त, सो भिडियो प्रस्तुत गर्न चाहन्छु। समापन कार्यक्रममा आउनुभएका अतिथिहरूलाई विभिन्न प्रकारका अचार निशुल्क रूपमा वितरण समेत गरिएको छ।
सबैभन्दा मोरी मोरी धन्यवाद व्यक्तिगत तर्फबाट पनि र प्रशिक्षार्थीहरूको तर्फबाट पनि, किनकि हामीलाई यति 7 दिनसम्म अचार बनाउने ट्रेनिङ पहिलोचोटि हो र यो ट्रेनिङले हामीलाई धेरै कुराहरू सिकायो। हामीले अचार बनाउने मात्रै नभएर हामीले कसरी उद्योग र उद्यमी र व्यवसाय र बजार कसरी गर्ने भन्ने, बजारीकरण कसरी गर्ने भन्ने पनि सिक्यौँ। र यस कुरा यति मात्रै नभएर हामीले महिलाहरूले अलिकति नेतृत्व गरेको विकासको बारेमा पनि हामीले जानकारी पायौँ र सिक्यौँ र पनि। र यो बजारीकरण कसरी ल्याउने र कसरी बनायो, कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिक्दै गर्दा हामीले सोच खोज विचारहरू पनि गर्नुपर्ने रहेछ, धेरै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। साथै हामीले यो 7 दिनको बसाइमा यति धेरै उत्साही साथ हामीले सिक्यौँ भन्दै सबै धेरैजनाले भन्नुहुन्थ्यो। अब धेरैजना धेरै ट्रेनिङ लिने साथीहरू पनि कुरा गर्नुहुन्थ्यो, हामीले यस्तो तालिम अहिलेसम्म लिएको थिएनौँ। र उहाँ सहजकर्ताज्यू आफैमा पनि सहजकर्ता मात्रै नभएर व्यवसाय सफल उद्यमी र व्यवसायी पनि हुनुहुँदो रहेछ। त्यसैले हामीले उहाँमाथि धेरै आफैमा सफलता लिएको कसरी लिए भनेर उदाहरणसहित हामीलाई अति राम्रो कुराहरू सिकाउनु भयो। त्यसमा हामीलाई गर्व छ हाम्रो प्रशिक्षार्थीहरूको तर्फबाट। उहाँले कन्जुसाइ नगरी, कति पनि कन्जुसाइ नगरी हामीले समयको पनि ख्याल गरेर हामी पनि अब उपस्थित भएर हामीले तालिमहरू पनि लियौँ। र अहिलेसम्म यस्तो ट्रेनिङमा अब आज सुरुमा दुई चारजना घट्दै जान्थ्यो भन्थ्यो, तर हामीले यो तालिममा चाहिँ हामी कोही पनि घटबड भएन सुरुदेखि नै अन्तिमसम्म। र राम्रो उहाँ ट्रेनर मात्रै नभएर हामीले व्यवसाय र उद्यमी पनि हुँदो रहेछ, त्यसैले हामीले साथ सपोर्ट मिल्यो उहाँप्रति। र यसै गरेर अब हामीले यति 7 दिनको बसाइमा हामीले 6 आइटमको जमाजमी हामीले यस्तो अचार बनाउने तरिकाहरू सिक्यौँ र अरू अरू आइटमको पनि हामीलाई अचार यही तरिकाले बनाउनु पर्ने रहेछ भन्ने हामीलाई दिमागमा पस्यो र यसरी नै हामीले अगाडि बढ्दै जाउँ। र अब हामी यो स्थानीय स्तरबाटै उत्पत्ति हुने रहेछ अचार। हामीले अर्कै तरिकाले बनाउँथ्यौँ, अचार त बनाउँथ्यौँ तर अरूले नै अरू तरिकाले बनाउँथ्यौँ। र हामी अचार मात्रै खाने मात्रै सीमित बनाउने सिक्ने होइन, हामीले अब उद्यमी पनि बन्नुपर्छ र आत्मनिर्भर पनि बन्नुपर्छ भन्दै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पनि भन्छु। र म पनि त्यसैमा त्यही लागु गर्दै हामी गरौँ र उद्यमी पनि बनौँ र सफल आत्मनिर्भर पनि बनौँ भन्दै भन्छु।
7 दिनसम्म आफूमा रहेको कला सहज तरिकाले सिकाउनु भएकोमा महिला दिदी बहिनीहरूले सामूहिक रूपमा मायाको चिनो दिई प्रशिक्षक कमला बास्कोटाज्यूलाई सम्मान गरेका छन्।
राम्रो उद्यमीको यही हो एकदम। ल म यता गएँ, छिटो गर्नु। समापन कार्यक्रमका सञ्चालकज्यू र यो 7 दिने अचार तालिमको अध्यक्ष गरिनुहुने अध्यक्षज्यू, आजका प्रमुख अतिथि फाकफोकथुम पालिका वार्ड नम्बर 5 लुम्देका वार्ड अध्यक्षज्यू, यसै गरी हाम्रो वार्ड सदस्य बुद्ध राई, बुद्ध मुखियाज्यू, घरेलुबाट पाल्नुहुने किरण सर, हाम्रो पदम सर, यसै गरी हाम्रो बुद्धिजीवी दिवाकर भण्डारी सर, यसै गरी सम्पूर्ण उपस्थित आउनुहुने यहाँ अचारको तालिमको समापनमा आउनुहुने उपस्थित मित्रहरू र मेरो 7 दिनसम्म सहभागी भई एकदम ऊर्जाका साथ मनोरञ्जन गर्ने भनेर लेखो, मनोरञ्जनै गर्न नपाइकन यसै बिदा भयौँ हामी कति दिन त। मेरा प्यारा प्यारा सहभागी साथीहरू, मलाई यो तालिममा आउँदाखेरि एकदमै खुसी लागेको छ तपाईँको ऊर्जा देखेर। जुन दिनदेखि सुरु भयो हामी त्यही दिनदेखि केही गर्नुपर्छ भनेर हामीले त्यो गर्दा गर्दै गर्नुपर्छ भन्ने भोलिपल्टदेखि हामीलाई त गर्न मन लाग्न थाल्यो म्याडम भनेर उहाँहरूले कुरा गर्दा पनि खुसी लाग्यो। तर धेरै तालिमहरूमा कोही तालिम हुन्जेल गऱ्यो, गर्न मन लाग्यो, गर्न मन लाग्यो हामी गर्ने भनेर भोलिदेखि लगेर यो प्रमाणपत्र राखेको पनि मैले देखेको छु। त्यस्तो नहोस्, हुँदैन भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूबाट तपाईँको ऊर्जा एकदमै छ र यसै गरी यहाँका स्थानीय उत्पादनबाटै तपाईँहरूलाई सबै थोक पुग्ने रहेछ, कहीँबाट ल्याएर बनाउनु पर्ने जरुरी रहेनछ। त्यस कारणले हामीलाई यो स्थानीय उत्पादन जति फल्छ यहाँ फलेका वस्तुहरूले मात्रै पनि हामी यहाँका सबैजना उद्यमी हुन सक्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। र यसका लागि हामीले उदाहरणका रूपमा हेरेका पनि छौँ। गुन्द्रुक, सिन्की, मकैका चामल अनि बन्दाकोपी, फुलकोपी, अब यी आरुचा फल्छन्, जङ्गलमा मेल फल्छन्, अकबरे खोर्सानी फल्छन्, यी सबैको मूल्यका सहित उत्पादन गरेर बेच्नु कुरा र अनि व्यक्ति उत्पादन गर्ने व्यक्ति, उद्यमी, उद्योग र बजारीकरण के हो भन्ने कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ। र यसलाई जस्ताको तस्तै उतारेर राख्नुहोला र उद्यमी बन्नुहोला भन्ने शुभकामना दिँदै म यो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
घरेलु तथा सानो उद्योग कार्यालय इलामको आयोजनामा फाकपथुम गाउँपालिका वार्ड नम्बर 5 लुम्देमा मिति 2081 जेठ 8 गतेदेखि 2081 जेठ 14 गतेसम्म सञ्चालित 7 दिने अचार बनाउने तालिममा सहभागी भई सफलतापूर्वक तालिम हासिल गर्नुहुने इलाम जिल्ला फाकपथुम गाउँपालिका वार्ड नम्बर 5 बस्ने श्री डम्बर कुमारी दरलामीलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशिक्षक कमला बास्कोटा रिजाल, प्रमुख अतिथि सिद्धमा नाले वडा अध्यक्ष, प्रमुख उद्योग अधिकृत एकनाथ दाहाल, घरेलु तथा सानो उद्योग कार्यालय। वार्ड सदस्यले धन्यवाद छ। सुजाता राई, गजेन्द्र कुमार राई, तारादेवी मगर, मन्जु मुखिया तामाङ मगर, अब गुरुलाई धेरै धेरै तामाङ, लक्ष्मी मुखिया लावती।
7 दिन आजभन्दा एक हप्ता अगाडिदेखि अचार बनाउन जुन तालिम यहाँले लिनुभयो, तालिम लिएर आज समापनको दिन यहाँले एकदम उत्साहजनक यहाँले अचार अघि नै कुरो आयो, 6 प्रकारको अचार बनाउने तालिम यहाँले लिइसक्नु भएको छ। पक्कै पनि यो 7 दिनमा यहाँले धेरै कुरा यी अचार सम्बन्धीका धेरै परिकारहरू हामीले बनाउन मात्रै होइन, यसलाई बजार र यसलाई उद्योगसँग जोडेर यहाँहरू व्यावसायिक हुनुहुनेछ र यहाँले यो व्यवसायबाट यहाँले आय आर्जनको पाटालाई बढाउनुहुनेछ भन्ने विश्वास लिएको छु। र मैले यहाँ धेरै कुरो भनिरहनु पर्ने छैन। यहाँले अघि नै पनि कुरो आयो, विभिन्न यी यस्ता तालिममा हामी तालिम गराउँछौँ, तालिम लिन्छौँ र कतिपय तालिम हुँदी सहभागी सुरुका दिन एक दिन दुई दिन आउने, त्यो पछाडि अल्छी गरेर अथवा यो तालिमको महत्त्व छैन, यसबाट केही उपलब्धि हुन्न भन्ने गरिकन बिचैमा तालिम छोडेर बस्ने, त्यो हामीले योभन्दा अगाडि त्यस्ता कतिपय तालिममा त्यो पाएका थियौँ। तर अघि नै म्याडमले पनि भन्नुभयो, यो सहभागीबाट पनि त्यो कुरा आयो कि सुरुको दिनदेखि अन्तिमसम्म चाहिँ एकदम उत्साहका साथ यहाँले यो तालिम लिनुभयो र यहाँको तालिममा जुन सहजकर्ताको रूपमा कमला म्याडम हुनुहुन्थ्यो, उहाँले स्वयं आफै उद्योग चलाउने व्यवसायिक र यहाँको सहकर्मी साथी झैँ रहेर यहाँलाई तालिम दिइरहँदाखेरि यहाँहरूले एकदमै उत्साहजनक 7 दिनसम्म सहभागी भएर यहाँहरूले यो विभिन्न खालको अचार बनाउन पक्कै नै पूर्ण रूपमा सिकिसक्नु भएको छ। हाम्रो वडाको तर्फबाट, हाम्रो वडाको सिङ्गो टिमको तर्फबाट यहाँलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँले तुरुन्तै यो उद्योगको लागि दर्ता गरेर महिलाहरूको एउटा उद्योग दर्ता गर्नुहोस्। यसको लागि हामी साथ सहयोग गर्नको लागि गर्ने कुरोमा म वचन दिन चाहन्छु। उद्योग दर्ता गरेर त्यो पछाडि यहाँको महिलाहरूको मानव संसाधन अन्तर्गतको हामीले सालिने केही न केही बजेट छुट्याउने गरेका छौँ। हामी बजेटको बेला तुरुन्तै आएछ। यो बजेटमा यहाँले आवश्यक यहाँले के गर्ने छलफल गर्नुहोस्। हुनसक्छ होइन एउटै महिलाहरूको एउटा उद्योग दर्ता गर्दाखेरि कतिपय हाम्रो ठाउँमा के छ भन्दाखेरि होइन धेरैजना गरेर यो राम्रो हुन्न भन्ने छ। दर्ता गर्नुहोस्। तल्लो क्षेत्रमा पाइप पर्नेले घरैमा बसेर एउटा ठाउँ तोकेर त्यो ठाउँमा के तल्लो क्षेत्रमा के पाइन्छ त्यो ती तयार गर्नुहोस्। माथिल्लो यो बिचको क्षेत्रमा के मिल्छ, के के सामानहरू यहाँ पाइन्छ त्यो यहीँ तयार गर्नुहोस्, यहीँको टिमले लाग्नुहोस्। लेकतिर अथवा 9 नम्बरतिर, विशेष गरेर 9 नम्बरतिर के पाइन्छ त्यहाँ त्यही तयार गरेर एउटै लेभल यस्तो लगाएर बजारमा लाँदाखेरि राम्रो हुन्छ। र त्यसको लागि हामी वडाले सहयोग गर्छौँ। र यहाँहरूले त्यो उद्योग दर्ता गरिसकेपछि यहाँलाई मेसिन केही कतिपय औजारहरू चाहिएला, के चाहिएला, त्यसको लागि हामीले यो हाम्रो गाउँसभा अथवा हाम्रो बजेटभन्दा अगाडि यहाँले एउटा प्रस्तावना प्रपोजल तयार गरेर गर्नुहोस्। यसको लागि हामी वडाबाट यहाँले आवश्यक पर्ने बजेटको हामी व्यवस्था गरिदिन्छौँ। त्यसको लागि त बजेट ठ्याक्कै समय बजेटको बेला भएको छ र यहाँले उत्पादन गरेर भन्यो भने प्रमाणपत्र लिएर सिरानमुनि राख्ने।
रेकर्ड गरेर राख्नु।
अब प्रमाण होइन, यहाँले त दिन प्रतिदिन यो चाहिँ आफ्नो घरको खाना खाजामा पनि को बेलामा पनि अचार बनाइरहनु पर्ने हुन्छ। तर व्यावसायिक रूपमा गर्ने र बाहिरी बजारमा लाने गरिकन र धेरै समयसम्म टिक्ने खालको के के गर्दाखेरि चाहिँ धेरै समयसम्म यो अचार रहन्छ भन्ने कुरो ज्ञान थिएन होला। यो 7 दिनको बसाइमा पक्कै पनि यहाँले यो सबै कुरो सिकिसक्नु भएको छ र यहाँहरू त्यही ढङ्गले लाग्नुहोस्। म यो वडाको तर्फबाट हामीले गर्ने कुरोमा महिलाहरूको टिममा यहाँले आय आर्जनको लागि गर्ने कुरोमा हामी बजेटको लागि र हामीले सहयोग गर्ने कुरोमा, सहजीकरण गर्ने कुरोमा र बजेटको लागि आवश्यक बजेटको लागि हामी व्यवस्था गर्छौँ, व्यवस्था गर्नेछौँ। र अब म धेरै समय सरहरूलाई फेरि टाढा पुग्नु छ र यहाँले 7 दिनको बसाइमा एकदम सक्रियताका साथ सहभागी भएर एकदम उत्साहजनक यहाँहरू सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रमको लागि घरेलु कार्यालयले, मैले अस्ति पनि भनेको थिएँ, कार्यालयको केही सरहरूले एउटा कार्यक्रम छ सर केही तपाईँहरू चलाउनुहुन्छ भने चलाउनुहोस् हामी भन्ने कुरो उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। म तुरुन्तै गएँ र सरहरूले हामीले भनेअनुसारको तालिमको लागि उहाँहरूले सहजीकरण गरिदिनु भयो, प्रशिक्षक पठाइदिनु भयो, म्याडम आएर सिकाइदिनु भयो। त्यसको लागि घरेलु कार्यालयलाई नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। 7 दिनको तालिममा एकदम उत्साहजनक सहभागी गराएर एक हिसाबले व्यावसायिक बनाउने, औद्योगिक बनाउने हिसाबले जुन तालिम कमला म्याडमबाट दिनुभयो, कमला म्याडमलाई नै विशेष धन्यवाद दिँदै र यहाँको आगामी दिनहरू सफल होस्। यहाँहरूको सिकेको कामलाई मैले अघि भने यहाँहरू व्यावसायिक र उद्यमी बन्नुहोस् र आर्जनको पाटालाई बढाउनुहोस् भन्ने शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
जसमध्ये यो एउटा हाम्रो खाद्य परिकार भनौँ न, हामी सबैको भान्सा भान्सामा रहने यो खाद्य परिकार अचारको परिकारको जसरी यहाँहरूले चाहिँ सिक्नु भएको छ यो 7 दिनसम्म यहाँहरूको अगाडि नै तालिम प्राप्त हातहरू, नेपाली महिलाहरूका प्राय हात सबै यो अचार बनाउने किचनका काममा सबै तालिम प्राप्त हुन्छन्। त्यो तालिमलाई अलिकति निखार्ने मात्रै काम हो यो। तपाईँहरू अलरेडी ट्रेन्ड हुनुहुन्छ कि कसैले पनि यहाँ अचार बनाउनै नजान्ने त कोही पक्कै हुनुहुन्न थियो।
त्यसलाई ड्युरेबल र मार्केटको डिमान्ड ओरिएन्टेड चाहिँ कसरी बनाउने भन्ने कुरा यहाँहरूले सिक्नुभयो। र अघि नै भन्नुभएको छ, हाम्रो सहभागीले नै भन्नुभएको छ, ट्रेनर कतिपय ट्रेनरहरू चाहिँ ट्रेनर एज अ ट्रेनर मात्रै हुन्छन् कि तालिम दिने मात्रै, तर उहाँ ट्रेनर प्लस उद्यमी पनि हो। त्यस कारणले बजारको माग, बजारको अवस्था अनि त्यो बजारसँग चाहिँ हाम्रो उत्पादनको चाहिँ अवस्था, त्यो उत्पादन के अरे डिमान्ड एन्ड सप्लाईको अवस्था कस्तो छ, बजारमा के लगायो भने बिक्छ, हाम्रो इलामको बजारमा के बिक्छ, इलामभन्दा बाहिर के बिक्छ, कसरी प्याकेजिङ गरेका वस्तुहरू बिक्छन्, आकर्षण के हो, भित्रको स्वाद कति हुँदा बिक्छ र त्यो बाहिरको स्वाद भनौँ आकर्षणले कति बिक्छ, दुइटैको चाहिँ मलाई लाग्छ यो मेटेरियलमा बराबरी हुन्छ। जस्तो जति मिठो बनाए पनि बाहिर चाहिँ आकर्षण त्यति राम्रो छैन भने चाहिँ तपाईँ हामीले पनि त्यति बजारको सामान किन्दैनौँ कि बाहिर प्याक। जस्तै फास्टफुडका कुराहरू पनि हुन्छ नि, कुरकुरे किन्यो भने पनि केटाकेटीले बाहिर त मजाले लेखेको कलरफुल प्याकेजिङ चाहिँ किन्न खोज्छन्, त्यो सादामा चाहिँ प्याकेजिङ गरेको आउँछन्, धनकुटातिर बनेको कुरकुरे आउँछ, त्यो राम्रो हो। त्योभन्दा त्यो इन्डियामा प्याकेजिङ भएर आएको भन्दा त्यो हाम्रो धनकुटामा बनेको कुरकुरे राम्रो आउँछ, तर त्यो बिक्री हुँदैन, इन्डियाकै बिक्री हुन्छ। त्यो प्याकेजिङको कुरा पनि रह्यो त्यसमा। अब फेरि भित्र क्वालिटी चाहिँ जिरो छ भने फेरि के अरे बोतल मात्रै नभए रक्सी पुरानो भन्ने हाम्रो पुरानो उखान छ नेपालीमा, त्यस्तै पनि रहन जान्छ। त्यस कारणले वस्तुलाई क्वालिटेटिभ बनाउने, गुणस्तरीय बनाउने यहाँहरूले एउटा कला सिक्नु भएको छ, एउटा कला पनि हो है। यहाँहरूसँग अलरेडी थियो त्यो क्षमता थियो, त्यो क्षमतालाई अलिकति माझ्ने, परिष्कृत गर्ने काम भएको छ। अब यसबाट अब स्थानीय सरकारको प्रतिनिधिको रूपमा वडा अध्यक्षज्यूले केही प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ, ती पक्कै लागू हुनेछन्। यहाँहरूले चाहिँ अब उद्योगको रूपमा भनेको सबैको उद्योग हुँदैन कि हामी चाहिँ यो तालिम लिएपछि एउटा कन्सेप्ट, जनरल कन्सेप्ट के छ भने 20 जना मान्छेले तालिम लियो भने 20 जनाको त्यही पसल हुन्छ, 20 जनाको त्यस्तै उद्योग हुन्छ होइन। तपाईँहरू 20 जना 21 जनाको अचारको उद्योग हुँदैन, अचारको के अरे पसल हुँदैन। तपाईँ हामी घर घरमा बनाएर त्यो स्टल उद्योग भनेको एकजनाले गर्छ क्या, प्याकेजिङ गर्छ त्यो उद्योगीले चाहिँ है। जस्तो उहाँले तपाईँहरूले बनाएको खरिद गरिदिन सक्नुहुन्छ र उहाँको प्याकेजिङ, उहाँको त्यो नमुना अचार कलेक्सन है, त्यो उहाँको प्याकेजिङ लगाएर, तर बनाउने चाहिँ उहाँले जुन गुणस्तरको बनाउनु छ त्यही बनाउनु पर्यो, त्यस्तो हुन्छ। तर हाम्रो कन्सेप्ट चाहिँ के छ भने 20 जनाले तालिम लियो भने 20 जनाको चाहिँ अब यहाँ बजारमा स्टल खोल्यो यो किन्ने कसले भन्ने हुन्छ त्यो चाहिँ। त्यो होइन। मार्केट उत्पादक र चाहिँ के अरे वितरक भनेका फरक वस्तु हुन्। तपाईँहरू उत्पादक हो, घर घरमै उत्पादन गर्न सकिन्छ यसलाई है। त्यो घर घरमा भएको उत्पादनलाई चाहिँ कोही एकजना चाहिँ हाम्रो अर्को वितरकले चाहिँ कलेक्सन गरेर बजारसम्म पुर्याउन सक्छ। व्यक्तिगत रूपले हामी सबैलाई बजारको पहुँच एकदम गाह्रो छ है। हाम्रा बजार चाहिँ दमक होला, बिर्तामोड होला, विराटनगर होला, पोखरा होला, काठमाडौँ होला, त्यहाँ चाहिँ निश्चित मान्छेहरूको सम्पर्क होला। तर यहाँ उत्पादन गर्न चाहिँ सबैले एउटै गुणस्तरको घर घरमा उत्पादन भयो भने त्यो घर घरबाट कलेक्सन गरेर चाहिँ जाने हो। फेरि थोरै जाँदैन मार्केट। वितरकले कहिले पनि यहाँको तपाईँको 2 वटा 4 यति अचार लिन कुनै पनि वितरक आउँदैन कि। तपाईँहरूको त्यहाँ धेरैजनाले उत्पादन गर्नुभयो भने उसको त गाडी लिएर आउँछ, गाडी भरिनु पऱ्यो, तेल खर्च उठ्नु पऱ्यो, त्यसको चाहिँ के अरे त्यो सम्पर्कको कुरा हो। फेरि त्यो सम्पर्कै छैन भने पनि आउँदैन। त्यस कारणले त्यो सम्पर्क बिन्दुको रूपमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले आफूले सकेसम्म गर्छु भन्ने कुराको प्रतिबद्धता राख्नु भएको छ। कतिपय अवस्थामा कहिलेकाहीँ धेरै डिमान्ड आएको बेलामा दिदीले पनि गर्नु होला है, कहिलेकाहीँ चाहिँ सयौँ बट्टा चाहिँ के अरे कहीँबाट चाहिँ डिमान्ड आइदिन्छ, उत्पादन हुँदैन। त्यो अवस्थामा हाम्रा चाहिँ दैनिकी चलाउनका लागि आय आर्जनको एउटा पाटो बन्न सक्छ यो। त्यस कारणले हाम्रा स्थानीय उत्पादन यो खेर पनि जान्छन् हाम्रा यस्ता सिजनमा मुला, गाजर, मेल, टमाटर कति हाम्रा खेर जान्छ हाम्रो घरमा, गाई बस्तुले कति खान्छन्, हामी खुवाउँछौँ, खोले बनाएर खुवाउँछौँ हामी त्यसलाई। त्यही वस्तुहरूको उपयोग गरेर त्यसलाई कसरी ड्युरेबल बनाउने, प्याकेजिङ कसरी गर्ने, एयर टाइट कसरी गर्ने, यस्ता कुराहरू यहाँले सिक्नुभएकै छ। मैले सिकाएँ भने फेरि त्यो अलि अनौठो हुन्छ यहाँ है। त्यस कारणले यहाँले जे सिक्नु भएको छ त्यो लागू पनि गर्नुहुनेछ भन्ने आशा पनि राख्छु म। अब त्यो सबैबाट लागू नभए पनि केही व्यक्तिहरूबाट पक्कै पनि लागू हुनेछ र त्यो एकजनाले गरेदेखि चाहिँ अर्काले गर्ने हो। फेरि जसले सुरुवात गर्छ नि त्यसलाई चाहिँ अरूले फलोअप गर्ने हो कि सुरु गर्न एकदम गाह्रो छ। सुरु गरिसकेपछि मान्छे त्यो फुल चाहिँ तपाईँको कोपिला हुँदा पनि देखिँदैन, त्यो के अरे त्यो तल नफुलिकन पनि देखिँदैन। फुलिसकेपछि हामी आहा कति राम्रो भन्छौँ, यो फुल्नका लागि यसले कति स्टेप पार गरेर आयो त्यो हामी कसैलाई थाहा छैन अहिलेसम्म। त्यो फुल हुर्काउँदा, त्यो बढ्दा, त्यो कोपिला हुँदासम्म यसले कति घाम पानी हावा हुरी बतास सहेर आयो त्यो थाहा छैन। हामी त्यो फुल मात्रै देख्छौँ, कति राम्रो फुल भन्छौँ। त्यस कारणले उद्यम व्यवसाय पढाइ लेखाइ सबै एउटै हो, त्यो गरुन्जेली कसैलाई पनि थाहा हुँदैन। अनि त्यो गरिसकेपछि तपाईँ बजारमा जब चाहिँ एउटा सबैले चिनिने भएर निस्किनुहुन्छ, अनि त्यसपछि तपाईँको जय जयकार गर्ने पनि हुन्छन्, खुसी मान्ने पनि हुन्छन्, खुट्टा तान्ने पनि हुन्छन्, रिस गर्ने पनि हुन्छन्। हेर्नुहोस् है, सबै खाले मान्छे हुन्छन्। तपाईँले छोराछोरी हामी 25 वर्षसम्म पढाउँछौँ, निरन्तर लगानी गर्छौँ। 25औं वर्षसम्म बाबुआमालाई कति दुःख हुन्छ, उसले कति मेहनत गर्छ, उसले चाहिँ अलिकति प्रगति गर्यो भने फलानाको छोरो फलानाको छोरी अब जाहिर थाहा छ, अब अलिकति त्यहाँ समाजमा आफूले बुझेको कुरा गर्यो भने पनि बढी जान्ने हो भन्ने हाम्रो कल्चर हो। यो चाहिँ फेरि मेरो पनि छ, तपाईँको पनि छ, तपाईँको पनि छ। त्यस कारणले जबसम्म सफल होइँदैन तबसम्म कसैले याद गर्दैन। सफल भइसकेपछि याद गर्छ। त्यो याद गर्दा त्यहाँ आलोचना पनि हुन्छन्, त्यहाँ चाहिँ के अरे सुझाव पनि हुन्छन्, त्यहाँ मान्छे खुसी पनि हुन्छन्, त्यहाँ बेखुसी पनि हुन्छन्। कसैको पछि गलत गर्नु भएन, कसैको पछि लागेर डराउनु चाहिँ भएन। त्यस कारणले उद्यम पनि एउटा रिस्क हो, त्यो रिस्क मोलेर गर्न सुरु गर्नुपर्छ। जसले सुरु गर्नुहुन्छ नि त्यही मान्छे माथि पुग्ने हो। आहा गरौँ कि नगरौँ भन्नुभयो भने त्यो तलै गरौँ कि नगरौँमै रहन्छ। त्यस कारणले यहाँले त्यसलाई केही न केही कुनै न कुनै माध्यमबाट आफ्नो व्यवसाय प्रवर्धन गर्न लाग्नुहुनेछ। तपाईँ एकजनाले गर्नु हो भने यो एरियाको चाहिँ के अरे उत्पादन बिक्ने भयो कि सबै कनेक्सन काहीँ न काहीँ यो अर्थ आर्थिक उसको अर्थतन्त्रको कनेक्सन काहीँ न काहीँ पर्छ। तपाईँले अचार उद्योग खोल्नु हो भने कसैको मुला बिक्छ, कसैले मेल कलेक्सन गरेर ल्याउने हुन्छ, कसैको टमाटर बिक्छ, सबैको केही न केही त आय आर्जन भयो। त्यस कारणले अचार उद्योगै भन्दा पनि हाम्रा किसानसँग भएको त्यो उत्पादन पनि त्यहाँसम्म जाने हो। त्यस कारणले त्यसको चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट असर चाहिँ सबैमा हुन्छ। अति हामी त बिस्तारो गर्दै गएपछि थाहा हुने कुरा पनि हुन्। अब यसका लागि यो 7 दिनसम्म यहाँहरूले धैर्यता गर्नुभयो, अरूका कुरा सुन्नु सबभन्दा चाहिँ के अरे गाह्रो भनेको अरूका कुरा, अरूले भनेको कुरा सुन्नु हो। आफूलाई आफ्ना कुरा राखेर ढक्क अरूलाई सुनाउन कति आनन्द छ, तर अरूका कुरा सुनिदिनु हो त्यो सबभन्दा गाह्रो काम हो। त्यो सबभन्दा गाह्रो काम यहाँहरूले गर्नुभएको छ। विशेष पहिलो धन्यवाद यहाँहरूलाई। तपाईँहरूलाई यो गाह्रो काम सिकाउने दिदीलाई अझै धेरै धेरै धन्यवाद। हामीलाई यो सहजीकरण गरिदिने, भौतिक संरचना उपलब्ध गराइदिने, त्यस्तै अन्य सहजीकरण गरिदिने वडा अध्यक्षज्यू लगायत वडाको टिमलाई पनि विशेष धन्यवाद। यस्ता सहकारीहरू आगामी दिनमा पनि हुने नै छन्। यदि तपाईँहरूले चाहिँ घरेलु कार्यालय मार्फत पनि दर्ता गर्नुभयो भने, म फोर्सफुल भने होइन, गर्नुभयो भने घरेलु कार्यालयले पनि सपोर्ट गर्न सक्छ तपाईँहरूलाई। जस्ता कुनै अब मेसिन भाँडा साँडा के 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 जस्तै दिदीको पनि यसपालि हामीले थोरै सपोर्ट गरेका छौँ। त्यो ठुलो सपोर्ट नभए पनि सानातिना सपोर्टहरू गर्न सकिन्छ। तर अब दर्ता बिनाको लागि चाहिँ अब त्यो कानुनमा छैन, अब हामीले पनि कानुनमा नभएको कुरा गरौँ भने फेरि अर्को समस्या। त्यस कारणले तपाईँहरू पहिले उत्पादन गर्न सकिन्छ कि सकिँदैन एउटा योजना बनाउने होइन, जाँदो रहेछ कि रहन्छ, त्यसले चाहिँ अब वडाबाटै गर्नुहोस्, म घरेलुसम्म आउनुहोस्, त्यो प्रक्रिया उसमा लाग्नुहोस् पनि भन्दिनँ म, वडाबाटै गर्नुहोस्, त्यहीँबाट तपाईँहरू पहिलो फुट्किलो गर्नुहोस्, त्यसपछि तपाईँको बढ्दै गयो गर्दा हुने रहेछ भन्ने लाग्यो भने घरेलुसम्म पनि आउनु होला। हामी पनि तपाईँहरूलाई सपोर्ट गर्न राज्यको काम हो त्यो, हामी व्यक्तिगत रूपले गर्ने होइन। राज्यले चाहिँ काहीँ न काहीँबाट कुनै न कुनै त्यो लुप होलबाट राज्यले सपोर्ट गर्न सक्छ तपाईँहरूलाई पनि। र फेरि पनि यहाँहरूलाई यो 7 दिनसम्मको बसाइलाई सहज पार्नका लागि यहाँहरूले गर्नुभएको, निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिका, यहाँहरूको धैर्यता सहनशीलताका लागि विशेष विशेष धन्यवाद दिँदै यो अहिलेको समापन सत्र पनि यही अन्त्य भएको निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँको हुन्छ यो मेथी दिउँ है आमालाई, मेथी
एकपल्ट यो आमालाई त्यसले के दिएको लु आमालाई एकपल्ट उपहार लु आउनु यहाँ,
आउनुहोस् आउनुहोस्।
के नपर्नु, बुढाबुढीले त हो त अचार खाएर यसो गर्ने है। ल सहभागीहरूलाई तपाईँ नै दिनु ठ्याक ठ्याकिलो है खानु ल।
सहभागीहरूलाई यो हो ल यो लिनुहोस्। तपाईँ के लानु त लु भन्नुहोस्, एउटा भन्नुहोस्।
ल हुन्छ हजुरआमा।
सबैजनाले एउटा उद्योग चाहिँ खोलौँ है साथीहरू ल।
किनिदिनुपर्छ है।